यति धेरै रहेछ कि यति धेरै रहेछ माछा हेर्नु है। तपाईँलाई विश्वास छैन, खन त देखिराख्नु भयो होला। अब हेर्नु है कति आउँछ है, हेर्नु एकछिनमा यहाँ। ल खाना खाजा नास्ता अन्डाको के अरे चाउचाउको झोल। हामी अहिले छौँ कहाँ भन्नुहुन्छ भने यो बसाइ हो हेटौडा। बरु प्राण गइजाओस्, मान्छे मरिजाओस्, तर यसरी चाहिँ हिँड्न नपरोस् क्या जिन्दगीमा। हरेक काम भात पाक्नेदेखि लिएर अन्डा पाक्नेदेखि लिएर माछा भुट्नेदेखि लिएर चाउचाउ पाक्नेदेखि लिएर खाऊ भाइ खाऊ। आटाबाट आठ नभएका।
आठबाट।
त्यहाँ छ बाइक। यो ठाउँ हेर्नु त यस्तो दामी देखिएको छ नि साथीहरू, यस्तो दामी छ होइन। अनि 12 बजिया छ ठ्याक्कै। बिगेन साथीहरू, अलपत्र परे पनि हामीलाई खाना लाउन दुःख केही पनि छैन साथीहरू। जहाँ बस्यो त्यहीँ हाम्रो खाना त्यहीँ रेडी हुन्छ। कस्तो छ भाइ? हा गर्छौ त। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज म दाङ जिल्लामा है। माछा त मैले खोलामा पनि देखेँ, तालमा पनि देखेँ, काठमाडौँको धेरै तलाउहरूमा सिद्ध पोखरीमा पनि त्यस्तै माछा थियो होइन। तर अहिलेसम्मका देखेको माछामा सबैभन्दा हिष्टपुष्ट र दाना खाइ पिएका जस्तो अथवा मोटा घाटा माछा भनेको मैले यहीँ देखेँ। यति धेरै रहेछ कि यति धेरै रहेछ माछा हेर्नु है। तपाईँलाई विश्वास छैन, खन त देखिराख्नु भयो होला। अब हेर्नु है कति आउँछ है, हेर्नु एकछिनमा यहाँ। ल हेर्नु त माछा, यो पानीभन्दा धेरै माछा छ क्या यहाँ त, पानीभन्दा धेरै माछा। यो त चारो त यिनीहरूको त के नै भयो, एउटाले एउटा पनि खान पाएन। ल अब भन्नु होला यो माछा कुन ठाउँको अथवा कहाँको रहेछ यो माछा भनेर भन्नु होला। कतिपय आउनुभयो होला दाङगेली अथवा दाङ निवासी हुनुहुन्छ भनेपछि 12 कुने ताल है। यो तालको चाहिँ 12वटा कुना भएको हिसाबले चाहिँ यसलाई 12 कुने ताल भनेर चाहिँ हेर्नु 12 कुने दह दाङ भनेर लेखिएको छ। तपाईँ कतिजना आउनु भएको छ भने कमेन्ट गर्नु होला। तर अहिलेलाई चाहिँ यो ठाउँलाई एकदमै व्यवस्थित रूपमा चाहिँ सञ्चालनमा ल्याइएको रहेछ। मान्छेको आगमन पनि खासै कमी चाहिँ होइन, यो पानी परेको समयमा पनि मान्छे आइराख्नु भएको छ भनेपछि एकचोटि घुम्नलाई तपाईँ पनि आउनु होला है त। कस्तो छ भनेर तपाईँ आफै हेर्नुहुन्छ। साथीहरू यो बाटोमा जाने क्रममा होइन, जिन्दगीमा बरु सास सकिजाओस्, मान्छे मरिजाओस् होइन, तर यसरी तडपिएर पागल जस्तै चाहिँ हिँड्न कहिले पनि नपरोस्। यस्तो मान्छे देख्यो भने मलाई जिन्दगीमा बहुत माया लाग्छ। कहाँ है आपका घर?
मछुआरा है।
हाँ?
मछुआरा।
मछुआरा। आपका नाम क्या है?
गिरधारी।
गिरधारी। कितने साल के हो गए आप?
1 साल को है।
घर पर कौन कौन है?
क्या सबै छ।
सबै छ। कहाँ बस्नुहुन्छ?
गाउँमा बैठ्छ।
खाने हो? देऊ। चिकन है, चिकन मासु।
आता है मासु यस्तै छ, के गर्ने अब, अनकन्टा ठाउँमा हुनुहुन्छ, न कसै चिनजान। अब यस्तो मान्छेलाई अब के भन्ने, के छोड्न के अरे कतै राख्ने ठाउँ भइदियो त थुप्रै थियो काठमाडौँतिर। अब यहाँ यस्तो छ हेर्नु न। पानी पियो के पानी? पानी यो पनि फेरि यहाँ अगाडि पसल पनि छैन, अनकन्टार हो। हामीलाई पनि पानी चाहिन्थ्यो, चाहिन्छ लाउनुहोस्, हामी त बरु मागेर किनेर खान सक्छौँ। पिजिए पानी। जिन्दगीमा अरू होस् के, मैले भने नि त, बरु प्राण गइजाओस्, मान्छे मरिजाओस्, तर यसरी चाहिँ हिँड्न नपरोस् क्या जिन्दगीमा। शादी कर ली है आपने? बच्चे बच्चे है, सब कुछ है? आपका परिवार में कोई लेने नहीं आता है? हस्, ल ल ल, यही उहाँलाई दिउँ भनेर रोक्या। ए साथीहरू, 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 बिहान बिहानको खाना, खाजा, नास्ता, अन्डाको के अरे चाउचाउको झोल। हामी अहिले छौँ कहाँ भन्नुहुन्छ भने यो बसाइ हो हेटौडा, मकवानपुर हेटौडाको बसाइ। साँझ राति 11, 11:30, 12 बजीतिर पुग्यो। अनि ठ्याक्कै यो पानी परे जस्तो थियो, अनि यो प्रतीक्षालय ठ्याक्क भेट्यो। अनि बाटोमा बाइक हाइवेको छेउमा आनन्दसँग बस्यो, भोक लाग्यो, यो खानु पऱ्यो पहिला, अनि त्यसपछि बाँकी अन्य कुरा देखाउँला है त। बाहिरको भ्यू हेर्नुहोस्, एक्चुली मस्त छ। ल हेर्नु त यो ठाउँ, हेर्नु त यो ठाउँ, आम्मामामामा, यो बाटो हेर्नु, बाइक हो हाम्रो, ऊ त्यहाँ छ बाइक, देख्नुभयो, ऊ त्यहाँ छ बाइक। यो ठाउँ हेर्नु त यस्तो दामी देखिएको छ नि साथीहरू, यस्तो दामी छ होइन। अनि 12 बजिया छ ठ्याक्कै, चर्को घाम, घाम ठ्याक्कै टाउको माथि, तर हावा हेर्नु न मजाको हावा छ। अनि त्यसपछि यतापट्टि यो गाउँ हेर्नुहुन्छ भने त्यस्तै रमाइलो। भर्खरै पानी परेर यो पहिलोचोटिको घाम हो, त्यही भएर त्यति चर्को घाम छैन। र अब हामी झन् नेपालगञ्ज, धनगढी, कोहलपुर, दाङ, बुटोलको गर्मी खाइसकेका मान्छेलाई यो त झन् केही पनि लाग्दैन, यति चिसो, यति चिसो। र यो ठाउँ पनि एकचोटि हेर्नु होला तपाईँहरू आउँदाखेरि, यो कसले चिन्नुहुन्छ यो ठाउँ याद गरेर कमेन्ट गर्नु होला। हेर्नु है, यस्तो बवाल छ यो ठाउँ, जसले चिन्नुहुन्छ मैले चिने यो ठाउँ भनेर कमेन्ट चाहिँ गर्नु होला, हेर्दै गर्नुहोस् ल। सरर हावा चलेछ। ल अब हामी यहाँबाट निस्क्यौँ। अब निस्किनु पर्ने धेरै त छैन, अझै पनि बस्नुपर्ने ठाउँ त आउनेवाला छ। अब छिट्टै आरामदायी हुनेवाला छ एकैछिन। यस्तो राम्रो लाग्यो क्या यो ठाउँ। गयो गयो कहाँ छ बाइक? निस्क्यो, हावा मस्त छ, चिप्लो क्या फेरि यो मिट्टीमा। यस आऊ है भाइ छिटो। गर्मीले मर्नु मरान्छ साथीहरू। अनि पानी पनि त्यस्तै परेको छ। पानीले गर्दा पनि रसुवागढीमा त्यत्रो मानवीय क्षति, पुल सुल बगाएको, गाडीहरू दर्जनौँ गाडीहरू डुबानमा परेका छन् होइन। नारायणी पनि त्यस्तै छ। अनि हामी पनि अल्टर पऱ्यौँ, बिच ठाउँमै अलपत्र पऱ्यौँ। बाढीले ट्याक्क बाटो पहिरो गएर बाटो अलपत्र, अनि बिचबाट न यता न उता। अब अहिलेको लागि त हामीलाई यति ढुक्क भयौँ कि यति आनन्द भयो कि यो चिज छ र जस्तो जे भए पनि बाटोमै बस्नु परे पनि यसो चाउचाउ भए पनि भातै भए पनि पकाएर खान सकिन्छ, सजिलो भएको छ होइन। यही हो मैले युज गर्ने ग्यास चाहिँ, अनि के अरे चुलो, अनि यो चाहिँ ग्यास हो। अब अझै छ 2-3 छाक अझै पाक्छ। अनि त्यसपछि यसमा पाकिसक्यो हामीसँग अम्लेट। अनि त्यसपछि अब खाली चाहिँ यो पहिला चाउचाउ मोलौँ। यस्तै हो, के गर्ने अब, योभन्दा छिटो छरी त अरू केही पनि हुँदैन फेरि। यही नै यो सबसे छिटो पाक्ने, मिठो पाक्ने र आफूलाई आनन्द लाग्ने पनि यही हो। सो हालिदिउँ। अब बखत भाइले त अब लास्टै पिरो लाग्छ भन्छ भाइले, तर खाना चाहिँ उसलाई पनि मैले बानी पराइसकेँ। पिरो भन्दा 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 भन्दै पनि उसले पनि खान थालिसक्यो भाइले। यसमा एउटा चाउचाउ अनि दुईवटा अन्डा। यस, अब योभन्दा मिठो अब फेरि कतिजनाको मुखमा यही यो टेन्टमा बसेर यसरी चाउचाउ घोलेर अन्डासहित खाँदाखेरि कतिजनाको चाहिँ फेरि डाहाले मुखमा पानी आउने भयो। अब सुरुमा त मेरै आयो त, मै रहेछु त्यो खत्तम। यहाँ हेर्नुहोस् मोलम, यो भाँडा चाहिँ ठुलो बोक्न पनि अप्ठ्यारो हुने भनेर सानो लिएर आयो। अनि काम चाहिँ एकदमै करोडको काम गरिरहेको छ फेरि यसले, हरेक काम, भात पाक्नेदेखि लिएर अन्डा पाक्नेदेखि लिएर माछा भुट्नेदेखि लिएर चाउचाउ पाक्नेदेखि लिएर सबै गरिरहेको छ। सुप सबै रेडी। ल यही हो। अब यो चाहिँ बखत भाइलाई भयो नि भाइ, यस।
यस।
यो चाहिँ अन्डा भयो भाइ, 50 होला।
ल।
ल अब सुरु गरौँ है त। आऊ, let's the party begin. साथीहरू, अलपत्र परे पनि हामीलाई खाना लाउन दुःख केही पनि छैन साथीहरू। जहाँ बस्यो त्यहीँ हाम्रो खाना त्यहीँ रेडी हुन्छ। कस्तो छ भाइ? हा गर्छौ त?
खाएकै छैन।
खाइ छैनौ? साँच्ची हो? म नि खाइदिउँ?
खानु।
हेर्नुहोस् है त, खाइदिउँ है त। पिरो छ? मस्त छ त है।
नुनै पुगेन।
हो र, नुन त पुग्नु पर्ने त, पुगिरहेको उसले नुन लास्टै खान थाल्यो है। यति मजा आउँछ नि साथीहरू, तर गर्मी चाहिँ गर्मी छ हेर्नु, पसिना लास्टै।
गर्मी त गर्मी छ, के गर्ने, अलपत्र परियो, यस्तै हो, गुजारा चलाउनुपर्छ।
खाऊ भाइ खाऊ। आटाबाट आठ नभएका
आठनबाट टनबाट टन
गजब, साँच्ची हो ल, गजब मिठो
मसला सब यसमा लाग्यो।
होइन र। मैले 1.5वटा बनाएको क्या, त्यही भएर कम भयो। डेढमा पनि, डेढ पनि होइन, सवा।
अब बिहेमा पानी पर्छ
भनेपछि भाइको अन्त बिहे गर्ने मन लागिरहेको छ।
होइन, रातमा खाएपछि बिहेमा पानी पर्छ अरे त।
अच्छा जी,
बिहे त गर्नु पऱ्यो नि यार, कहाँ नगरेर हुन्छ।
नगर यार भाइ यार, मैले बिहे गरेर के गरेँ, तिमी गरेर के गर्छौ?
अन्त मैले पनि के नै गरेर अहिले होइन, 4-5 वर्षपछि। अहिले
बुढो भइसक्यो त यार, 4-5
40 कटेतिर रमाउने हो नि त होइन।
अहिले भयो मिठो। समात्देऊ त मेरो खाना बाका आठाका आ चाउ चाउ या गुगुवा। मिठो। जङ्गलको छेउमा बसेर पनि हावा भने फिटिकै छैन, एउटा पात हल्लिएको छैन।
हावा चलेको छैन क्या अहिले।
बाँकी गर्मी जस्तै चाहिँ पसिना तत्त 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 चुइने, झन् यो तातो र पिरो खाँदा पनि होला।
पिरो खाएपछि झन् गर्मी हुन्छ र
ल अब हामी खाऊँ, त्यसपछि बाँकी देखाउँला। ओ my God, पसिना हत्तेरिका,
पिरोले।
तातो पिरो गर्मी होइन। अनि दुःख भनौँ भने पनि दुःख छैन, सुख भनौँ भने सुख छैन। त्यही हो, दुःख र सुखको रेसियो अन्तरालमा चलिरहेको जिन्दगी।
अलिअलि गर्मी हुन्छ, अलिअलि पानी पर्छ, त्यही हो। अहिले बर्खाको मौसम छ, अहिले पहिरो जाला भन्ने डर हुन्छ होइन, तर त्यस्तो चाहिँ छैन, यहाँ आनन्द छ।
ल अहिले
कति दिनसम्म बसिन्छ यहाँ भन्ने कुरो।
अब अलिअलि हावा आयो, पसिना उभाइन्छ। साग र सुक यो खासै पिरो त भएन, यो गर्मीले चाहिँ अति औडा बनाएको। अब पानी खाऊँ अनि त्यसपछि रेस्ट गरौँ। बाँकी केही देखाउन मिलेछ भने देखाउँला, नभए यतिमै बाई बाई बनाउला है त साथीहरू। 4-5 दिनपछि हो, बिच बाटोमा बसिया छ, न नेट, अब ल यो फेरि आइफोनमा के भन्छ अरे नमस्तेको डाटाबाट फेरि अपलोड हुन पनि टाइम लाग्ने, एनसेलको भए चाहिँ एकदम छिटो हुने रहेछ होइन, प्याक लग्यो भने, नभए नहुने रहेछ। अनि त्यसपछि हिजो राति पनि पानी आउने पानी जाने पानी आउने गर्दा पनि यताउता भयो। त्यही भएर 4-5 दिनपछि आज जति सकेको छ त्यो एउटा सानो टुक्रा टुक्रा भए पनि हालेको छु, हेर्नु होला, बाँकी देखाउँला है त।